यदि तिमी जिन्दगीभर साँच्चिकै खुसी रहन चाहन्छौ भने आज म भनिरहेको यो कुरा ध्यान दिएर सुन, एकदम महत्त्वपूर्ण छ। यो कुनै दर्शनको किताबमा लेखिएको कुरा होइन, यो जीवनले आफै सिकाएको सत्य हो। जहाँ तिम्रो कदर हुँदैन, जहाँ तिमीले दिएको माया, समय र इज्जतको मूल्य नै छैन, त्यहाँ कहिल्यै नजानु, किनभने कदर नहुने ठाउँमा बसेर कसैले पनि खुसी पाउन सक्दैन। तिमी जति राम्रो भए पनि गलत ठाउँमा पुगेपछि तिमी गलत नै देखिन्छौ। जसले तिम्रो कुरा सुन्दैन, तिमी बोलेको शब्दको अर्थ बुझ्न खोज्दैन, उसलाई बारम्बार बुझाउने प्रयास कहिल्यै नगर। सुन्न नचाहने कानलाई हजार पटक कराए पनि अर्थ लाग्दैन। तिमी थाक्छौ, तिमी दुख्छौ, तर ऊ उस्तै रहन्छ। कहिलेकाहीँ चुप लाग्नु नै सबैभन्दा ठूलो जवाफ हुन्छ र आफैलाई जोगाउने सबैभन्दा बुद्धिमानी उपाय पनि। जो तिमी सत्य बोल्दा पनि रिसाउँछ, तिमी साँचो हुँदा पनि तिमीलाई दोष दिन्छ, उसलाई फकाउने कोसिस नगर्नु। सत्य सहन नसक्ने मानिससँग सम्बन्ध टिकाउनु भनेको आफैलाई बिस्तारै मर्न दिनु जस्तै हो। जहाँ झुट बोलेर मात्रै शान्ति हुन्छ, त्यहाँको शान्ति कहिल्यै दीर्घकालीन हुँदैन। जो एकपटक तिम्रो नजरबाट खसिसक्यो, तिम्रो मनबाट झरिसक्यो, उसलाई फेरि उठाउने गल्ती नगर्नु, किनभने त्यो भरोसा, त्यो इज्जत, त्यो अपनत्व एकपटक टुटेपछि फेरि पहिले जस्तै हुँदैन। आफैलाई बारम्बार सम्झौता गराएर कसैलाई उठाउनु भनेको आफ्नो आत्मसम्मानलाई नै झुकाउनु हो। जिन्दगीमा दुःख, पीडा र कठिनाई नआउने मान्छे कोही हुँदैन। सबैको जीवनमा कहिलेकाहीँ अँध्यारो रात आउँछ, तर जस्तो सुकै दुःख आए पनि कहिले नआत्तिनु। समय खराब हुन्छ, जीवन होइन। परिस्थिति बदलिन्छ, तिमी होइनौ। धैर्य राख, आफैमाथि विश्वास राख, किनभने तिमी सोचेभन्दा धेरै बलियो छौ। जुन साथीले तिम्रो अप्ठ्यारो बेला साथ दियो, जब तिमीसँग केही थिएन तब पनि तिमीलाई छोडेन, उसलाई जिन्दगीभर जोगाइराख्नु, किनभने भिडमा साथ दिने धेरै हुन्छन्, तर अँध्यारोमा हात समाउने थोरै मात्र हुन्छन्। त्यस्ता मानिस भगवानको उपहार हुन्। तर जसले मुस्किल पर्दा साथ छोडिदियो, तिमी कमजोर भएको बेला तिमीबाट टाढा गयो, उसलाई फेरि कहिल्यै साथी नबनाउनु, किनभने सङ्कटको बेला देखिएको अनुहार नै मानिसको वास्तविक रूप हो। जो कठिनाइमा काम लागेन, सुखमा उसको कुनै अर्थ हुँदैन। अन्त्यमा एउटै कुरा सम्झिराख, जिन्दगी अरूलाई खुसी पार्न होइन, आफूलाई शान्त राख्न बाँचिन्छ। जहाँ सम्मान छ त्यहाँ बस, जहाँ माया छ त्यहाँ झुक, जहाँ व्यवस्था छ त्यहाँबाट शान्तसँग टाढा हट। त्यही नै साँचो सुखको बाटो हो। ल, यो विचार कस्तो लाग्यो कमेन्टमा लेख है त। अनि अहिलेसम्म मलाई फलो गरेको छैनौ भने फलो गर ल।